स्वागत छ तपाईलाई मेरो यस युट्युब च्यानलमा। अनि आजको कक्षामा हामी के गर्छौँ भने हामीले सोली सम्बन्धीका समस्याहरू सिद्ध्याएका छौँ भने आज हामी संयुक्त ठोस भन्ने पढ्छौँ है। यसलाई मेटाउँ, यसपछि हामी चाहिँ संयुक्त ठोस पढ्छौँ है। अब संयुक्त ठोसमा हामी आज पढ्छौँ है, संयुक्त ठोस है। अनि संयुक्त ठोसमा हामी बेलना र सोलीको कन्सेप्ट पढ्छौँ है। बेलना र सोली, बेलना र सोली हैन, बेलना र सोली भन्नको सिलिन्डर एन्ड कोन। यो सन्दर्भमा हामी चाहिँ पढ्छौँ। त यसमा भन्नेको कुरो चाहिँ के भनेदेखि हामीले 9 कक्षामा पढाएको थियौँ के भने बेलना कस्तो हुन्छ अरे, बेलना यसरी चाहिँ बराबर साइडमा यसरी आएको यो के हो नानी बाबु हेर्नुहोस् त, यो एउटा बेलना हो। बेलनाको के हुन्छ, सर्फेस बटम र चाहिँ यो हाइट र बटम यो दुवैटा के हुन्छन्, समतल हुन्छन्। समतल भनेकोलाई त अब यो के हुन्छ, यो पाइ आर स्क्वायर हामीले पढेकै कुरा होइन, यो पनि के छ पाइ आर स्क्वायर हामीले पढेकै कुरा होइन। अनि यो बिचको जो कर्भड एरिया छ यसलाई हामीले के भनेर बुझ्थ्यौँ अरे, यसलाई हामी बुझ्थ्यौँ पाइ आर स्क्वायर इन्टु एच होइन, आयतनको फेसमा। भनेपछि यसको बाहिरी कभरलाई हामीले के गरी बुझ्थ्यौँ, यसको बाहिरी कभर हुन्थ्यो कि 2 पाइ आर इन्टु एच, यो पढ्थ्यौँ है। यो आयतन, यो बाहिरी कभर सर्फेस क्षेत्रफल भएको, यो आधार, यो माथि हाइट होइन। अनि एवं प्रकारले हामीसँग कोन, किनकि हामीले कन्सेप्ट के बनाउनु छ भने संयुक्त ठोसमा हामीले सोली र बेलना भन्ने बनाउनु छ होइन। अब यो सोली यसरी आयो होइन। अब यसमा पनि चाहिँ सर्कल भएको हुँदाखेरि यसको यो आधार के हुन्छ नानी बाबु, यो पनि के हुन्छ पाइ आर स्क्वायर हुन्छ। अनि यसको बाहिरी फेस के हुन्छ पाइ आरएल हुन्छ होइन। अनि यसको आयतन कति हुन्छ 1/3 पाइ आर स्क्वायर इन्टु एच। एच भनेको के यहाँदेखि यहाँसम्मको हाइट, एल भनेको के छड्के लेन्थ होइन, हामीले पढेकै कुरा हो नि होइन। यहाँनिर पनि एच भनेको हाइट होइन, यहाँनिर एल भनेको छड्के उचाइ। यसमा त अब छड्के उचाइ हुँदैन, के भन्छ सिलिन्डरमा, सिलिन्डर त सेम हुन्छ होइन। अब यस विषयमा हामीले चाहिँ सूत्र कम्बाइन गरेर अगाडि बढ्छौँ है त। अब यसको सूत्र बराबर कस्तो हुन्छ होला हेर्नुहोस् त, यदि हामीले यो दुईटा वस्तुलाई जोड्यौँ भने यो हाम्रो बन्यो, यो दुईटा वस्तु जोडेपछि यो दुईटा वस्तु जोडेपछि हेर्नुहोस् है, ल यस्तो खालको बन्यो होइन, पेन्सिल आकार हो क्या, यस्तो खालको वस्तु बन्यो होइन। माथिको कोन हो, माथिको कोन तलको सिलिन्डर, यो अब यो कम्बाइन्ड भयो। कम्बाइन्ड भनेको संयुक्त ठोस वस्तु हो है। अब हामीले यसको बेलना र सोलीको के भन्छन्, अब यसको हामीले पुरा सतहको क्षेत्रफल निकाल्छौँ है त। ल यसको भनेको के, यो बेलना र सोली कम्बाइन्ड भएको वस्तुको ठोसको आयतन, पुरा सतहको क्षेत्रफल हेर्नुहोस् है, पुरा सतहको क्षेत्रफल हैन, पुरा सतहको क्षेत्रफल ए बराबर। अब पुरा सतहको क्षेत्रफल कसरी निकाल्ने? सुरुमा भनेको त्यो बटम हो नि त हैन, यो बटम भनेको के पाई आर स्क्वायर हो हैन। अब यसमा हामी लेखौँ पाई आर स्क्वायर प्लस, अब यो आइसकेपछि हामीले यो कर्भ सर्फेस एरियाको निकाल्न पर्यो। यसको लागि हामीले के गर्नु पर्थ्यो भने आधारको परिमिति इन्टु हाइट गर्थ्यौँ हैन। अब आधारको परिमिति के छ? 2 पाई आर इन्टु एच हैन। एच भनेको के नानी बाबु? एच भनेको यसको हाइट हैन, अनि 2 पाई आर भनेको यो आधार, किनभने आधार के थियो? वृत्ताकार थियो यो आयो। अनि फेरि प्लस, अब यो माथि जो कोन छ यसको क्षेत्रफल चाहियो। यसको क्षेत्रफल के छ भने त्यो चाहिँ बाहिरी सतहको क्षेत्रफल हामीले के पढ्ने गरेका छौँ नानी बाबुहरू? यो पढ्छौँ पाई आरएल हैन, पाई आरएल हामीले पढेको योभन्दा अगाडि कक्षामा हामीले छलफल गरेका थियौँ हैन। त अब यसरी हेर्नुहुन्छ भने यहाँबाट कमन हेर्नु त, यहाँ पनि pi r pi r pi r छ है त। के आयो? पाई आर। यो कमन आएपछि भित्र के बच्यो? R plus 2 H plus L यो आयो। यो के हो? यो पुरा सतहको क्षेत्रफल केसको? यो हो संयुक्त बेलना र सोलीको भन्ने भयो। अब एवं प्रकारले हामीले चाहिँ के भन्छन् आयतन कसरी हेर्ने त? आयतन, अब आयतन, अब यो आयतन केसको भन्नुहोस् त? यो आयतन पनि यसकै हो हैन। अब आयतन हामीले पहिला यतिको हेरौँ त, यति मात्रै हेऱ्यौँ भने हामीले हेऱ्यौँ भने के हुन्छ ल हेर्नु त, 1 पाई आर स्क्वायर इन्टु एच हैन। अब एचको कन्डिसनमा के हुन्छ भने यसको हाइट र यसको हाइट फरक हुन्छ नि हैन, यो सेम छ भन्न मिलेन नि। त्यस कारणले यो भयो एच वान हैन, किनभने पाई आर स्क्वायर त सेम हुन्छ, यहाँ जति वृत्त छ यहाँ पनि त्यति नै छ हैन। अब यसमा प्लस अनि सोली के हुन्छ? 1/3 हुन्छ केसको? यो पाई आर स्क्वायर एचकै, pi r square H two. Pi r square H two किन भयो त भनेपछि यो माथिको सोली के छ नानी बाबु हेर्नु त, माथिको सोलीको हाइट र यसको हाइट बराबर नहुन सक्छ, कुरो त्यो हैन। ल अब हामी यसमा पनि के छ? पाई आर स्क्वायर, यहाँ पनि के छ? पाई आर स्क्वायर। यसलाई बाहिर ल्याउँ त, पाई आर स्क्वायर बराबर H one plus 1/3 H two. यो कन्सेप्टबाट हाम्रो के हुन्छ? आयतन हुन्छ है। ल यसलाई एकदम याद गर्नु होला, यो चाहिँ एकदम चाहिने, यो सूत्र चाहिने, यो पुरा सतहको क्षेत्रफल है ठोसमा, त्यसपछि आएर यसको यो आयतन हैन, यो एकदम कन्सेप्ट बेस एकदम इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट, यसलाई त टकसँग कण्ठ गर्नै पर्छ। अब हामी जाऊँ अर्को कन्सेप्ट। अब अर्को कन्सेप्ट हामीलाई के दिएको छ? सोली र अर्धगोला है। ल यसलाई हामीले सर एकचोटि गर्नु। अब हामी जाऊँ सोली र अर्धगोलाको है त, सोली र अर्धगोला। सोली र अर्धगोला हैन। सोली भनेको के छ? कोन, कोन एन्ड अर्धगोला भनेको के? हेमिस्फियर है, अर्धगोला र हेमिस्फियर यो आउने भयो त। अब यसको आकृति कस्तो हुन्छ हेर्नु त। हामीले अर्धगोला भनेर तल क्लास 9 क्लासमा हामीले हेरेका थियौँ। अर्धगोला भनेको कस्तो हुन्छ अरे? यसरी आएर ट्याक्कै त्यो उ जस्तो के बललाई बिचबाट काटे जस्तो, ए यस्तो हुन्छ हैन अर्धगोलामा भनेपछि। अनि त्यसपछि आएर कोन हो नि त हामीले हैन, सोली र अब कोन हेर्नुहोस् त कस्तो छ त, कोन भन्छ हाम्रो कस्तो, यस्तो यस्तो अनि यस्तो, यो पनि माथिबाट टक्क ट्याक्क यसरी। ल यी दुईटा आकृतिमा कमन के छ हेर्नुहोस् त, कमन सर्कल छ, दुईटै घेरेको छ, सर्कल छ। अर्को अरू यसमा के छ, यसको माथि यहाँ चुच्चो छ, यसको यहाँ चुच्चो छैन हैन। अब हामीले यो सर्कल भएको कारणले यसको आधारको क्षेत्रफल पनि पाई आर स्क्वायर, यो सर्कल हुँदाखेरि यसको आधारको पनि के पाई आर स्क्वायर नै भयो हैन। अब हामीले यो कर्भ आधार जो कर्भ एरिया छ यसलाई के हुन्छ टु पाई आर स्क्वायर हैन, टु पाई आर स्क्वायर. अनि त्यसपछि यो के हुन्छ हेर्नुहोस् त पाई आरएल। हामीले त्यही के भन्छ उसमा पढायौँ नि हैन, अहिले भर्खर चाहिँ हामीले यो के भन्छन् योभन्दा अगाडि जो पढाएको थियौँ यो पाई आरएल। अनि यसको आयतन के थियो, यसको आयतन थियो one by three pi r square into h हैन। अब यसको के थियो त, यसको थियो कति, two by three pi r square into h, यो हुन्थ्यो नानी बाबु है हैन। किनकि गोलाको के हुन्थ्यो, गोलाको हुन्थ्यो four by three pi r square pi r cube हुन्थ्यो नि हैन, पाई आर क्युब हुन्थ्यो। यो पनि एच, यो पनि पाई आर क्युब नै हुन्छ है। किनभने किन यस्तो हुन्छ भनेदेखि यो यहाँदेखि सेन्टर यहाँ आर छ, यसको यो हाइट पनि के हो, आर नै हो के। यो दुईटा आर हुने हुँदाखेरि यहाँ पाई आर क्युब भएको। यसमा एच किन भयो भनेदेखि यो रेडियस यहाँदेखि यो जो परिधिसम्मको लम्बाइ र माथि बिन्दुसम्मको लम्बाइ एउटै नहुनाले हो हैन। अब यदि हामीले यो दुईटालाई जोड्छौँ भने हैन, यसमा चाहिँ हाम्रो के थियो अरे pi r three pi r cube, यो भनेको के, यो केसको थियो, स्फियरको हैन। यसको आधा निकाल्ने हो, आधा भनेको 1/2 भनेपछि के हुन्छ, दुई दुना चार भनेपछि two by three pi r cube केसको चाहिँ हेमिस्फियरको के हुन्छ, आयतन हुन्थ्यो के है। ल अब एवं प्रकारले हामी अब यता जाउँ है त। यसमा गइसकेपछि के हुन्छ ल हेर्नुहोस् त, एउटा बन्यो यो सोली, यसरी सोली बन्यो, अनि माथिबाट फेरि के बन्यो, अर्धगोला आयो। ल ठ्याक्कै त्यो आइसक्रिम जस्तो भयो क्या, त्यो आइसक्रिमहरू बेच्न हिँड्छ नि बजारमा, ठ्याक्कै त्यही भयो। ल अनि यहाँनिर के भयो, यो सेन्टर दुइटैको सर्कल कमन भयो नि त होइन। अनि यो हाइट, अनि यो हाइट, अनि यो हाइट, यो आर, यो आर, अनि यो के हुने, यो त एच हुने हैन। यसै आकृति बन्ने भयो। अनि यसको क्षेत्रफल, यो बाहिरी क्षेत्रफल के हुन्छ नानी बाबु, यसको क्षेत्रफल के हुन्छ अरे टु पाई आर स्क्वायर हैन बाहिरी। अनि यसको के हुन्छ अरे, यसको हुन्छ पाई आरएल बाहिरी कर्भ सर्फेस एरिया हैन। ल अब यसको हामी के निकालौँ, पुरा सतहको क्षेत्रफल, केसको, सोली र अर्धगोलाको है। पुरा सतहको के क्षेत्रफल, पुरा सतहको क्षेत्रफल ए बराबर के हुन्छ हेर्नुहोस् त, यो बाहिरी सर्फेस छ, यो आयो पाई आरएल हैन, प्लस यो बाहिरको हेर्नुहोस् त फेरि के आयो यहाँ टु पाई आर स्क्वायर हैन, यो आर हो है, तपाईँ भी भन्नु होला आर। अब कमन के छ, pi r pi r, pi r बाहिर ल्याएपछि एल प्लसमा टु आर, एल प्लसमा टु आर यो आयो, देख्नुभयो नि हैन। यो हो पुरा सतहको क्षेत्रफल केसको, यो चाहिँ के भन्छन् सोली आकारको है हैन। अब पुरा सतहको क्षेत्रफल आएपछि आयतन पनि होला यसमा हैन, कति चाहिन्छ वस्तु बन्ने भनेपछि आयतन कति अटाउँछ भन्ने कुरामा आयतन हो भने आयतन भी बराबर कति छ हेर्नुहोस् त। अब आयतन यो सोली हो, यो हो 1/3 पाई आर स्क्वायर एच हैन, यो त एच छ नि, हैन, यो तलतिर यसको यो भाग मात्रै, ठिक छ। यहाँसम्म यति अट्यो। अब यसको कति त, माथिको कति, माथिको 2/3 हैन, 2/3 पाई आर क्युब। किन? किनकि यसको त यो हाइट पनि के छ, आर नै छ, भनेपछि यो आयो। ल अब हामीले यहाँ कमन फेज के छ, यहाँ पनि 1/3, यहाँ पनि 1/3 एक नम्बर, यहाँ पनि पाई आर स्क्वायर, यहाँ पनि पाई आर स्क्वायर हैन। त हामी के गर्छौँ भने 1/3 पाई आर स्क्वायर अनि एच प्लसमा 2 आर, यो आयो हैन, यो आयो। यो के हो? आयतन। केसको? कम्बाइन्ड बेस। के के? सो अर्धगोला र सोली कम्बाइन्ड भयो भने यो आयो भनेर यो कन्सेप्ट पनि हामीले बुझिराख्नु पर्यो हैन। अनि एवं प्रकारले यो एकदम मोस्ट इम्पोर्टेन्ट, हामीलाई यसैमा आउने एकदम यो सूत्र एकदम मजासँग चाहिँ कण्ठ गर्नु होला। यो एकदम चाहिने कन्सेप्ट क्लियर एकदम। हामीले यदि फिगरली छुट्टै छुट्टै पढेपछि त समस्या छैन, यसो गर्न सकिहालिन्छ हैन। त्यही पनि चाहिँ इक्जामको दृष्टिकोणले महत्त्वपूर्ण भयो हुँदाखेरि यसलाई चाहिँ फिगर वाइज फिगर रिकल गरेर यसरी जोड्ने, खुरु खुरु जोड्न सकेपछि यी सूत्रहरू आरामसँग लेख्न सकिन्छ है त। ल अब जाऊँ हामी अर्को कन्सेप्ट केमा, बेलना र अर्धगोलामा है त। ल अब हामीलाई उसले कोनले छोड्यो है, यहाँ चाहिँ सोलीले छोड्यो। अब हाम्रो के आउँछ, सोलीको ठाउँमा के आउँछ, सोलीको ठाउँमा आउँछ अब बेलना। ल यसलाई मेटाएँ। ल है त, अब बेलना र अर्धगोला है, बेलना र अर्धगोला, यसलाई भन्छ सिलिन्डर एन्ड हेमिस्फियर। यसलाई यसरी बुझ्नुपर्छ है। ल बेलना र अर्धगोला। बेलना भन्ने चिज हामीले अघि नै पनि देखिसकेका छौँ हैन, बेलनाको सम्पूर्ण कुराहरू हामीले कक्षा 9 मा पनि पढिसकेका छौँ। अब यसमा यो आयो बेलना अनि प्लस अर्धगोला भनेको यसरी के हुने भयो, ट्याक्क टोपी लगाए जस्तो यसरी घुमाएपछि के भयो, अर्धगोला भयो। हेर्नुहोस् ल हैन। अब यसमा पनि दुवै ठाउँ सर्कल छ, सर्कल भएपछि यो सर्कल के हुन्छ, यो हुन्छ पाई आर स्क्वायर, यो हुन्छ के पाई आर स्क्वायर, यो के 2 पाई आर स्क्वायर, यो के हुन्छ, यो हुन्छ 2 पाई आर इन्टु एच हैन। अब परिधि इन्टु हाइट हो नि त, परिधिलाई हामीले हाइटले गुणन गरेर बाहिरी वक्र सतहको आयो। अनि यो माथिको पनि के भयो, पाई आर स्क्वायर हैन। अब आयतन के भयो, आयतन है ध्यान दिनु यता, आयतन हुन्छ पाई आर स्क्वायर इन्टु एच, यो के हुन्छ 2/3 पाई आर क्युब, यसरी अर्धगोलाको हैन। अब यही दुईटा जोडेर बन्ने हो एउटा नयाँ चिज। के चिज हो त त्यो? त्यो चिज हो यसरी आयो, यो आयो के भन्छन् सिलिन्डर, सिलिन्डर माथिबाट आयो अर्धगोला है त। अब यो अर्धगोला यसरी आयो होला है, अब हेर्नुहोस् है अर्धगोला आयो। ल अब यो अर्धगोला आइसकेपछि यसको हामीले के भनिसक्यौँ, 2 पाई आर इन्टु एच, यो हामीले के भनिसक्यौँ पाई आर स्क्वायर, यो हामीले के भनिसक्यौँ 2 पाई आर स्क्वायर, हामीले यसरी भनिसक्यौँ क्या। अनि कति अट्छ भन्ने सन्दर्भमा हामीले के भनिसक्यौँ, यहाँ भन्छ के पाई आर स्क्वायर एच, यो के हुन्छ यहाँभित्र, यो हुन्छ के 2/3 पाई आर स्क्वायर इन्टु एच, ए पाई टु पाई क्युब है, पाई आर क्युब हुन्छ हैन। अब एवं प्रकारले निकालौँ है, यसलाई निकालौँ। दिएको ठोस वस्तु, यो ठोसको, यो ठोस भन्नाले के बेलना र अर्धगोलाको क्या हैन, यो बेलना र अर्धगोला भनेपछि के छ, पुरा सतहको क्षेत्रफल निकालौँ है त। पुरा सतहको के छ क्षेत्रफल, पुरा सतहको क्षेत्रफल ए बराबर हामीलाई के चाहियो हेर्नुहोस् त, पहिला आधारको क्षेत्रफल के छ, सर्कल मात्रै पाई आर स्क्वायर छ, फेरि प्लस फेरि यो वक्र सतहको pi r pi 2 pi r into h, फेरि प्लस के छ हेर्नुहोस् त 2 पाई आर स्क्वायर, यो उसको के बाहिर कर्भ एरियाको। अब यो र यो हामीले जोडौँ त, यो र यो जोडेपछि कति हुन्छ 3 pi r square plus 2 pi r into h, यो भन्यो है। अब एवं प्रकारले हेर्नुहोस् त, यो पनि पाई आर छ, यो पनि पाई आर छ, हामीले बाहिर ल्याउँ, हामीले बाहिर ल्याएपछि के भन्यो पाई आर भन्यो। पाई आर भनेपछि यहाँ 3 बच्यो, यहाँ के बच्यो अर्को आर बच्यो हैन, फेरि प्लस यहाँ के बच्यो 2 बच्यो अनि एच बच्यो हैन, 2 एच भयो हैन। पाई आर भनेपछि के छ 3 are plus 2 H, यो के हो नि, यो पुरा सतहको क्षेत्रफल केसको अर्धगोला विथ के सिलिन्डर, बेलना, अर्धगोला र बेलनाको कम्बाइन्ड भयो भने पुरा सतहको क्षेत्रफल यस प्रकार हुँदो रहेछ। अब त्यसै गरी आयतन है त, आयतन है त, आयतन भी बराबर के हुने भयो त ल हेर्नुहोस् त। अब यो तलतिरको भाग बेलना हो, बेलनाको आयतन के हुन्छ पाई आर स्क्वायर इन्टु एच हैन, आधारको क्षेत्रफल इन्टु उचाइ हो। यसलाई हामीले के मानौँ एच, एस यसलाई के मान्नै पर्दैन हैन, किनभने एच त यहाँ एउटा मात्रै छ नि। त्यस्तै प्लस माथिको हेर्नुहोस् त कति छ, माथि भनेपछि 2 बाई 3 पाई आर क्युब यो हुने भयो के हैन। ल हेर्नुहोस् त यहाँ पनि पाई आर स्क्वायर छ, यहाँ पनि पाई आर स्क्वायर छ। अब यसलाई बाहिर ल्याउँ, पाई आर स्क्वायर भएपछि यहाँ एच बच्यो, फेरि प्लस 2 बाई 3 के हुने भयो आर, यो आयो। यो भनेको के पाई आर स्क्वायर बराबर एच प्लस 2 बाई 3 are. यो के हो, यो हो आयतन केसको कम्बाइन्ड, के कम्बाइन्ड बेलना र अर्धगोला कम्बाइन्ड भयो भने यसको चाहिँ पुरा सतहको क्षेत्रफल यस्तो निक्लियो है, अनि आयतन यसको यस्तो निक्लियो यो प्रकारको है। यो पनि हाम्रो के छ कण्ठ गर्ने महत्त्वपूर्ण कुरा है। ल अब हामी अर्को कन्सेप्टतिर जान्छौँ अगाडि। अर्को कन्सेप्ट छ सोली र सोली है त, सोली र सोली, यसलाई मेटाउँ। अब यसपछि हामी जान्छौँ सोली र सोली। अब सोली र सोली हेरौँ है त। अब सोली र सोली र सोली, सोली र सोलीलाई के भन्छ कोन एन्ड कोन हैन। यो त हामीले पहिला पढिराखेको कुरा। ल हेर्नुहोस् त, एउटा सानो सानो हुनसक्छ, यत्रो कोन हुनसक्छ हैन, अर्को अलि ठुलो कोन पनि हुनसक्छ के प्लसमा हैन। अब यसलाई हामीले कम्बाइन गर्दाखेरि सानो ठुलो आउन सक्छ नि। यो एउटा भयो, यसरी कोन बनाएर यो आयो हैन, अलिकति बाहिर। ल अब यसमा पनि कुरो त्यही, यो आधार हो हैन, यो यहाँदेखि त यहाँ आधार हो नि त। आधार भएपछि पाई आर स्क्वायर यो पनि के छ पाई आर स्क्वायर, यो पनि के छ पाई आर एल, यो पनि के छ पाई आर एल हैन, यो बनेको छ। आयतनमा के हुन्छ, आयतन पनि सेम, सेम भनेको के, सेम भनेको 1 by 3 pi r pi r pi r pi r pi r आयतन के हुन्छ यसको? 1/3 pi r square into h हो। यसरी सम्झिनु पर्यो कि ट्याक्कसँग यहाँ पनि के हुने भयो हेर्नु त, यो पनि हुने भयो 1/3 pi r square into h, हैन। तर यसमा फरक के हुन सक्छ भने अनि कहिलेकाहीँ यसको यो हाइट जो छ नि, यो हाइट फरक हुन सक्छ, एक नम्बर, हैन। यो h1 भएपछि यो h2, यसको भ्यालु, यसको मान फरक हुन सक्छ। त्यस्तै गरी यो छड्के उचाइ, यो एल हो, यो फरक हुन सक्छ। यो 1 भएपछि यो L2 हुन सक्छ, फरक हुन सक्छ। यो कुरा बुझिराख्नु पर्यो। अब यति कुरा बुझिसकेपछि हामीले पनि यसको के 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 निकालौँ हेर्नु त, पुरा सतहको क्षेत्रफल है त। यो आयो हाम्रो पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल के छ नानी बाबु हेर्नुहोस् त। अब पुरा सतहको क्षेत्रफल भनेपछि के बुझ्नु पर्यो हामीले? यो कर्भड एरिया हेर्नु पर्यो, पाई आर एल वान यो लिउँ न पहिला, होइन। अनि फेरि माथि त यसको त अरू फेसमा के छैन, क्षेत्रफल भनेको त त्यो बाहिरी भागलाई लिने हो हामीले। बाहिरी भाग लिँदाखेरि यो एल वान भयो, अब यसलाई लियौँ, यो फेरि के हुन्छ पाई आर एल टू, होइन। रेडियस त सेम हुनैपर्छ, रेडियस त जस्तो यसको छुट्टै र यसको छुट्टै भन्ने हुँदैन, किन? किनभने सर्कल एउटै हो, एउटै सर्कलमा कम्बाइन भएको छ। अब यसमा के आयो? Pi r L one plus L two, यो के हो? यो हो पुरा सतहको क्षेत्रफल, केसको? सोली र सोली। अब त्यसै गरी अर्को आयतन, हैन, आयतन भी। अब आयतन कसरी हेर्ने हेर्नु त, आयतन त आयतनको कन्सेप्ट के थियो? 1/3 pi r square into h one, यसलाई लिउँ क्या, सेम केस यसमा जोड्ने, plus 1/3 pi r square into h two, हैन। यो किनभने दुईटाको सर्कल एउटै छ, आरको भ्यालु चेन्ज भएन, तर हाइट त दुईटाको फरक हुनसक्छ नि, H one H two H two H one. अब यसमा पनि के गरौँ हामीले? कमन लिउँ, केलाई? 1/3 pi r square h one plus h टूलाई त जोड्ने हो। एवं प्रकारले आयतन पनि के भयो? सोली र सोलीको क्लियर भयो है त। ल, यो आयो। अनि अब हामीसँग छ प्रिज्म र पिरामिड है। प्रिज्म र पिरामिड, प्रिज्म र पिरामिडको कन्सेप्टलाई हामीले क्लियर गरेपछि हामी अगाडि बढ्छौँ है त। ल, हामीले के के पढ्यौँ? सोली सोली के के पढ्यौँ? सोली र चाहिँ के भन्छन् अर्धगोला, त्यसपछि अर्धगोलालाई बेलना, सोली र बेलना, हैन। अब चाहिँ हामी के पढ्छौँ? अब पढ्छौँ पिरामिड र प्रिज्म, ए पिरामिड र के? पिरामिड र सोली, प्रिज्म र पिरामिड है। है। ल, प्रिज्म भनेको आधार र के भन्छन् बटम र बेस बराबर भयो भने त्यो प्रिज्म भयो, हैन। यदि बटम सानो भयो भने त्यो पिरामिड हुने भयो। ल हेर्नुहोस् है, यसमा एउटा यहाँ चित्र बनाऊ है त, यो यसरी ल्याउँ यता, यति आइसकेपछि है प्लस ल यो आयो हैन। त यसको चाहिँ यो फेरि वर्ग आधार है, फेरि यसको आधार के हुन्छ? वर्ग है। यो आधार के हो भित्र? यो हो वर्ग है। यसको यो आधार जहिले पनि वर्ग हुन्छ। वर्ग भनेको के? यो भुजा, यो भुजा, यो पारीको, यो पारीको भुजा एउटै भनेपछि यो ए, यो ए, यो पुरै क्षेत्रफल के हुने? ए स्क्वायर हुने भयो हैन। ठिक छ। अनि त्यसको आयतन के हुने भयो? त्यसको आयतन पनि 1/3 हैन। यदि यसमा पनि यो के हुन्छ होला त? यसको आयतन के हुन्छ? यसको आयतन परिमिति हुन्छ। यो के हो? यो लम्बाइ, यो के हो? चौडाइ, यो के हो? उचाइ हैन। अब वर्ग आधार भए हुँदाखेरिमा एल र बी के हुन्छ? बराबर हुन्छ। यो एल भएपछि यो पनि के हुन्छ? एलै हुन्छ। वर्ग आधारमा त हामीले वर्ग आधारको पढ्ने हो हैन। अब यसलाई हामीले कम्बाइन गरेर के बनाउँछौँ? एउटा चाहिँ ल यो त अलि अर्कै भयो है, फेरि बनाउँदै होला। पहिला चाहिँ यो बनाउँ यसरी, यो आयो अनि यो आयो, यो आयो, अनि फेरि यसरीबाट यो आयो, त्यसपछि फेरि यहाँसम्म सेन्टरमा किनौँ, यसलाई यता खिचौँ, यसलाई यो खिचौँ हैन, अनि फेरि यो यहाँ खिचौँ, यो यहाँ खिचौँ, यो यहाँ खिचौँ, यो यहाँ खिचौँ, यो यता खिचौँ। अब फेरि यहाँ बिन्दुबाट एउटा यहाँ ल्याउँ, त्यसपछि एउटा यहाँ ल्याउँ, एउटा हामी यहाँ ल्याउँ, अनि अर्को हामीले यहाँ ल्याउँ, यो आयो हैन। अनि यसको यो आधार के छ? यो एल भएपछि यो पनि एल छ हैन। अनि यो के हुने? यो एच हुने भयो, ए यो पनि माथिर एच टू मानौ, यो एच वान मानौ, सेम त नहुन सक्छ नि यो त हैन। यो आयो। अब यसमा यसको हामीले यदि पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि कसरी निकाल्थ्यौँ हेर्नुहोस् त। पुरा सतहको क्षेत्रफल निकाल्दाखेरि यो आधारको एल स्क्वायर हैन, यो एल स्क्वायर हुन्थ्यो नि त यसलाई त। अनि त्यसपछि आएर यो के भन्छ चार भित्ताको के हुन्थ्यो? चार भित्ताको के हुन्थ्यो? चारवटा भित्ता भयो एल इन्टु एच, चारवटा भित्ता छ नि त, चारवटा भित्ताको चार भयो एल इन्टु एच भनेको एउटा फेस, एउटा फेस, दुईटा चार कुनाको। अनि फेरि माथिको के हुन्थ्यो? यो माथिको पनि एल स्क्वायर हुन्थ्यो। अब जोड्नुहोस् त two L square plus four LH के हुने भयो हेर्नुहोस् त, टू टू कमन आयो, टु एल कमन आएपछि एल प्लस टु एच यो आउँथ्यो। यो के आउँथ्यो हेर्नुहोस् त, यो आउँथ्यो वर्ग आधार भएको केसको प्रिज्मको के पुरा सतहको क्षेत्रफल। अब आयतन के हुन्थ्यो? आयतन के हुन्थ्यो? यो एरिया हुन्थ्यो भने आयतन भी कति हुन्थ्यो? आधारको क्षेत्रफल एल स्क्वायर इन्टु एच। सकियो यो कन्सेप्ट हैन। अब त्यसमा के गर्थ्यौँ? त्यो त हामीले अस्ति अगाडि पढेका कुरा हुन्। यसको पुरा सतहको क्षेत्रफल के हुन्थ्यो? ए स्क्वायर प्लस यो वरिपरिको सतह के हुन्थ्यो? टु एएल एरिया हैन। अनि त्यसपछि भी बराबर हामी के गर्थ्यौँ हेर्नु त, भी बराबर हामी के गर्थ्यौँ? 1/3, 1/3 A square into H हामीले त्यो गर्थ्यौँ हैन। ल अब यसको गरौँ है। अब यसमा के छ हेर्नुहोस् त, यसमा हामीले पुरा सतहको क्षेत्रफल है, पुरा सतहको क्षेत्रफल केसको? यो हो प्रिज्म र पिरामिड है, पुरा सतहको क्षेत्रफल। यो तल बेस के छ हेर्नुहोस् त, एल स्क्वायर, अनि यो वरिपरि भित्ताको के हुने भयो? चारवटा भित्ता छन्, एल इन्टु एच वान हैन। त्यसपछि फेरि प्लस यो बाहिरी एरिया के हुन्थ्यो? टु 2AL, L भनेको के? यो भनेको यो, यसलाई एल के ले हामीले यहाँ एल, यसलाई पनि L1 मानौँ न होइन, L1 मानौँ यसलाई। अब के हुन्छ, किनकि यो एल, यो एल, यो एल फरक है, फरक छ। यो एल भनेको त छड्के सतह हो। L1 बराबर छड्के उचाइ, छड्के उचाइ यो आयो। अब यसमा हामीले के छ, यतिकै राख्दा हुन्छ है यसलाई, फिनिस। अनि एवं प्रकारले आयतन है त, आयतन भी के हुन्छ नानी भाइ भन्नुहोस् त, आयतन भन्दा आधारको क्षेत्रफल स्क्वायर, आधारको क्षेत्रफल के छ? एल इन्टु एल भयो इन्टु H1, H1 यो भयो प्लस यसको के हुन्छ, यसको फेरि 1/3 आधारको क्षेत्रफल भनेको के एल स्क्वायर इन्टु उचाइ भनेको के H2 भनेको त यसमा के गर्न सकियो, एल स्क्वायर एल स्क्वायर यसमा सेम हो के अरे होइन, एल स्क्वायर कमन लिएपछि H1 plus 1/3 H2 यो आयो आयतन है। ल एवं प्रकारले हामीले आफ्नो कन्सेप्ट डेभलप गरेपछि यी सूत्रहरू धेरै छन्, एकदम धेरैसँग आज पढ्नु होला। यो पढिसकेपछि हामी अब अगाडिको हिसाबहरू गर्नेछौँ भोलिबाट भन्दै भोलि जोडिने बाचासहित आज छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद।